दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीलाई थाहा छैन भन्नु, कानुन मन्त्रीलाई थाहा छैन भन्नुभयो।
संचार जोगाउने बाचा लिनु भएन।
थाहा छैन भने मान्यहरू कुरो मलाई पनि त थाहा थिएन, तैँले पास गरिसक्यो अनि के गर्नु?
होइन,
त्यस्तै अहिले मिडिया सम्बन्धी यो जुन कानुन तपाईँले पास गर्नु भएको छ, अब के सिडिओ साहबको निगाहमा हामीले मिडिया चलाउनु पर्ने हो? यो कस्तो कानुन पास गर्नुभयो मन्त्री तपाईँहरूले?
यो सञ्चार मन्त्रालयले ल्याएको विधेयक हो।
त्यहाँ कहिले छलफलै भएको छैन, हामी पनि छौँ नि त छलफलमा, छलफल नभइकन कसरी आयो यो? त संविधानको तपाईँको त बरखिलाफ भयो मन्त्रीज्यू, हेर्नुहोस् प्रेस स्वतन्त्रताको त विरुद्धमा गयो नि यो त। यो कसरी यस्तो यस्तो कानुनले आइरहेछ भन्नुहोस् त मन्त्री, तपाईँ त कानुन मन्त्री हुनुहुन्छ।
होइन, कुनै पनि कानुन
अहिलेको मिडियाहरू चाहिँ रिनो गर्छौँ नि हामीले सूचना विभाग र प्रेस काउन्सिलमा। अब चाहिँ सिडिओको निगाहमा चाहिँ हामी जानुपर्ने भयो कि सञ्चार यो जति पनि मिडियाहरू हो। तपाईँहरू त डेमोक्रेसीको लागि लडेको मान्छे हो नि त दाइ, त्यही भएर मैले प्रश्न गरेको माननीयज्यू, के भन्नुहुन्छ यसमा? त्यो अहिले पास भइसक्यो हो। स्वतन्त्रताको एगेन्स्ट, संविधानको विरुद्धमा। अलिकति भन्दैन के भन्नु, तपाईँ त काङ्ग्रेसको हो फेरि। अनि
पछि उ गरौँला, अहिले नगरौँ।
त्यो अहिले सिडिओ साहबबाट चाहिँ हामीले अनुमति लिनुपर्ने भएछ, यो कस्तो खालको कानुन आयो? अब हजुर त सञ्चार मन्त्री, हामीले धेरै मानेको मान्छे तपाईँ, प्रजातन्त्रको लागि लडेको व्यक्ति तपाईँ हुँदाखेरि
अनि यही केही धेरै व्याख्या गर्नु परेन।
के भन्छ?
यसमा चाहिँ के भएको भनेदेखि योभन्दा केही हामी आउनुभन्दा अगाडि नै केही नेपाल ऐन संशोधन गर्ने विधेयक बनाउनु होइन, त्यो दुइटै संसदमा छलफल भएर पास भएछ।
ठिक छ,
त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको त्यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर भएछ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भन्ने प्रहरी होइन नि।
मिडियाहरू होइन, त्यो पनि न्यायिक संस्था हो नि त
होइन, परिचालन गर्न सक्ने त
दर्ता कसरी हुन्छ?
माननीय मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त हो, निकाय त उही हो नि।
भनेको सिडिओ कार्यालयबाट नै हामी लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि,
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीज्यू, यो कसरी यस्तो कुरा आयो?
प्रेस काउन्सिलले गर्ने होइन त, यो त सरकारले गर्ने हो, ऐन बनाउनु त सरकारले हो नि, विधेयक बनाउने सरकारले हो नि।
यो लोकतन्त्रमा संविधानभन्दा बर्खिलाफ भएन,
त्यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता, एक ठाउँको दर्ता अर्को ठाउँमा जाने बित्तिकै लोकतन्त्र खुसी भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय अन्तर्गत हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्नु त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरण लिनुपर्ने होला।
धेरै होइन, तपाईँ अब अहिले ऐन अनुसार त्यो व्यवस्था भएको छ, त्यो कुरो पत्ता गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले मान्दैन, हामीले त यो त लोकतन्त्रको विरुद्धमा आउने कहाँ हामी मान्दैनौँ नि।
बिग्रिन्छ कि नमान्ने तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बर्खिलाफमा हुने?
कानुन मान्दैन, पास गरिसक्यो त संसदले
माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ, हामीले थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने? थाहा छैन भने मान्यहरू कुरो मलाई पनि त थाहा थिएन, तैँले पास गरिसक्यो अनि के गर्नु?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ मान्यज्यू?
कस्तो छ
सञ्चार मन्त्रीलाई थाहा हुँदैन, तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
सञ्चार मन्त्री के थाहा हुन्छ? के
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
त्यसले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् तपाईँहरू।
मान्य, तपाईँ त हाम्रो संरक्षक हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू।
तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
हामी माथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीलाई थाहा छैन भन्नु, कानुन मन्त्रीलाई थाहा छैन भन्नुभयो,
संचार जोगाउने बाचा लिनु भएन तपाईँ।
थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो। मिडिया सम्बन्धी जुन कानुन आयो, न प्रेस काउन्सिलमा कहिले छलफल भयो, हामीलाई समितिमा यो सञ्चार समिति शिक्षा समितिमा बोलाइयो, हाम्रा प्रतिनिधिले पनि न यो विषय कहिले भयो।
अन गर्दै
कुलिङ अफ पिरियडमा जसरी स्वाट्ट बुँदा थपियो नि, त्यस्तै अहिले मिडिया सम्बन्धी यो जुन कानुन तपाईँले पास गर्नुभएको छ, अब के सिडिओ साहबको निगाहमा हामीले मिडिया चलाउनु पर्ने हो? यो कस्तो कानुन पास गर्नुभयो मन्त्री तपाईँहरूले?
यो सञ्चार मन्त्रालयले ल्याएको विधेयक हो।
हेर्दै अन्त
त्यहाँ कहिले छलफलै भएको छैन, हामी पनि छौँ नि त छलफलमा, छलफल नभइकन कसरी आयो यो? त संविधानको तपाईँको त बर्खिलाफ भयो मन्त्रीज्यू, हेर्नुहोस् प्रेस स्वतन्त्रताको त विरुद्धमा गयो नि यो त। यो कसरी यस्तो यस्तो कानुनले आइरहेछ भन्नुहोस् त मन्त्री, तपाईँ त कानुन मन्त्री हुनुहुन्छ।
होइन, कुनै पनि कानुन लोकतान्त्रिक व्यवस्थाभन्दा बाहिर, त्यो सिद्धान्तभन्दा बाहिर गएर आउँदैन। त्यसमा केही आएको छ भने त्यो हेरौँला, त्यसमा के गर्नु गर्नुपर्छ।
अनि मान्छे अब हामीले के गर्नुपर्ने? अब हामी गृहमन्त्री अन्तर्गत बस्नुपर्ने हो, तपाईँहरू अन्तर्गत बस्नुपर्ने हो कि के गर्नुपर्ने?
अब हामीले के गर्ने ल भन्नुहोस् त?
हाम्रो माउ संस्थाहरू खास गरेर प्रेस काउन्सिल या पत्रकार महासङ्घको अधिकार खोसेको हो सरकारले?
एकचोटि होइन, एकचोटि तपाईँहरूले सञ्चार मन्त्रीजीलाई कुरा गर्दा हुन्छ,
सञ्चार मन्त्रीजीले भन्नुभयो कि मलाई थाहै छैन यो कसरी बुँदा आयो भन्दै हुनुहुन्छ।
कसरी आउँछ उहाँलाई थाहा नभए।
सरकार एकपछि अर्को नियम ल्याउन खोज्दैछ, बहुविवाहको प्रसङ्ग लिएर
किन यस्तो भइरहेछ भन्नु त? तपाईँ त काङ्ग्रेसको
होइन,
आउनुभयो, बहुविवाहको प्रसङ्ग चाहिँ के हो?
मान्छे है, बहुविवाह अहिले नगरौँ एकछिन,
बहुविवाहको प्रसङ्गको बारेमा यस्तो कानुन आउने छैन भनेर मैले बोलिसकेँ।
यो उहाँले बोलिसक्नु भएको छ मन्त्रीज्यूले।
यो डिस्कसनमै छ, त्यो डिस्कसनमै भएको व्यवस्था मिडियामा आएपछि अब देशभरिका सरोकार राख्ने विषय व्यक्तिहरू, सरोकार राख्नेहरूमा अन्यलता सिर्जना हुने कुरा नै हो, त्यो ठिक कुरा पनि हो। माननीय सांसदजीहरूले पनि उठाउनु भएको छ। त्यस्तो कानुन ल्याइँदैन। हिजै त्यो परिमार्जन र संशोधनको प्रस्ताव हामीले पास गरेका छौँ। मेरै प्रस्तावमा त्यो पास हो र मैले पार्लियामेन्टमा पनि त्यस्तो कानुन कुनै पनि लोकतान्त्रिक व्यवस्थाको प्रतिकूल हुने गरी कानुन आउँदैन, यो कानुन पनि त्यसरी आउँदैन भनेर मैले बोलिसकेको छु। धन्यवाद।
होइन कि एकपछि अर्को मिडिया ट्रायल गर्ने अनि बल्ल तपाईँहरूले चाहिँ यो कानुन ल्याउनु पर्छ कि पर्दैन भनेर चाहिँ निर्णय गर्ने।
कानुन कसरी मिडिया ट्रायलबाट रोकेको हो? त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
यो पास भएको
डिस्कसनमा भएका कतिपय विषयहरू तपाईँहरूले मिडिया ट्रायलमा ल्याउने अनि त्यसपछि हामीले जवाब दिनु त हुँदैन नि। जब कानुन मन्त्रालयले गरेको काम विधेयक क्याबिनेटबाट निर्णय भएर पार्लियामेन्टमा पुग्छ, त्यसपछि कानुन मन्त्रालयले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुरा आउँछ। अब डिस्कसनमा त धेरै विषयहरू डिस्कस भइरहेको हुन्छ नि।
ठिक छ।
डिस्कसनमै भएको विषयलाई तपाईँहरूले मिडियामा ल्याएर अनि अतिरञ्जित किसिमले प्रचार प्रसार गरेर गर्दाखेरि त यो समाज आक्रोशित हुने स्वाभाविक हो।
मन्त्रीजी यसमा गइएन, यो सञ्चार मिडिया विधेयकको चाहिँ बनाइदिनु न।
तर यो सञ्चारको कुरा त राजपत्रमा आइसक्यो हो।
त्यसमा छलफल गरौँला। धन्यवाद।
क्षेत्र अथवा प्रेस स्वतन्त्रताको विषयमा मेरो चाहिँ धारणा प्रष्ट छ। यो चाहिँ अहिले बुझ्दाखेरि केही नेपाल ऐन संशोधन विधेयक 2081 मा चाहिँ यसको यस्तो प्रावधान चाहिँ जुन विशेष गरी अनलाइन मिडियालाई चाहिँ सिभिल सुप्रिमेसी मार्फत दर्ता भएर अनि रेगुलेटरी अथोरिटी नै त्यो हुने भनेको चाहिँ नेपालको यो लोकतन्त्रको प्रजातन्त्रको स्पिरिटसँग मिल्दै मिल्दैन। यस्ता क्लजेसहरू चाहिँ यो बदनेतपूर्ण क्लजेस छन्। अब तपाईँले फेरि तपाईँहरू सांसदहरू पढ्नु भएन भने प्रश्न फेरि दोहोऱ्याउन सक्नुहुन्छ होइन। यसमा धेरैजसो विधेयकहरूमा अहिले यो हाउसमा तपाईँले के देख्नु भएको छ भने कति बेला कसले के शब्द इन्सर्ट गर्छ, के नियत राख्छ नै थाहै छैन, यस्तो समस्या छ। भनेपछि समग्र रूपमा चाहिँ नेपालको डेमोक्रेसीलाई नै चाहिँ धरापमा पार्ने काम चाहिँ यहाँ भइरहेछ।
भनेपछि यो धेरै नै समस्याहरू चलखेलहरू चाहिँ अब यो कानुन बनाउने कुरामा पनि अब व्यापक सुरु भयो अहिले।
अहिले त्यही बहुविवाहकै हेर्नुहोस्, ड्राफ्ट कसरी गरिरहेछन् होइन। मैले त्यही भएर भनेको यो चाहिँ के भने त्यो पार्लियामेन्ट्री काउन्सिल भन्ने हुन्छ अमेरिकामा, अनि बेलायतमा चाहिँ त्यस्तै काउन्सिलै हुन्छ जसले चाहिँ ड्राफ्टहरू गर्छन् कि। तर यहाँ चाहिँ के भने प्रायः जसो कर्मचारी मार्फत ड्राफ्ट हुन्छ, अनि गवार एमपीहरू चाहिँ अनि त्यो कर्मचारी सेक्सन अफिसरले लेखेको ड्राफ्टहरू पढ्छन् पढ्दैनन् थाहा छैन। यसमा मैले धेरै पहिलादेखि चाहिँ असहमति जनाएको छु कि स्पेसल काउन्सिल एक्सपर्टहरू सहित एमपीहरूले नै ड्राफ्ट गर्ने ठाउँ हुनु पर्यो र एमपीहरूले पढ्नै पर्छ होइन। त्यो नपढ्ने भन्ने छुट्टै छैन, तर यसरी नै फ्लुक गरी गरी अब त्यो केही नेपाल संशोधन ऐन चाहिँ मा चाहिँ पेनिट्रेट गरेको देखियो। नियतै खराब भएपछि के लाग्छ भनेको, नियत खराब छ।
नियत
म त्यसमा चाहिँ तपाईँहरूसँग छु
अब यो अहिलेको सरकारको नियत ठिक देखिएन मिडियासँग।
होइन। ड्राफ्ट कसले गर्छ नि समग्र रूपमा नि एउटा चिजमा समस्या छैन नि त होइन। अब कहाँ त्यो बहुविवाहको ल्याएछ, सचिवले चाहिँ के अरे प्रष्टीकरण गरेका छन् कि हो भनेर, कानुन मन्त्रीलाई थाहा छैन भनेको छ, उहाँले नै मलाई थाहा छैन यो पेस हुँदैन भनेर भर्खर जवाफ दिनुभयो होइन। अब त्यो कुलिङ अफ पिरियडमा के शब्द चाहिँ इन्सर्ट भयो त्यहाँ पनि समस्या भयो। भनेपछि त अब मैले भन्नै परेन यो सरकार ठिक छैन अथवा त्यो सरकार ठिक छ भनेको विगतदेखिको सरकारहरूको नियतमा चाहिँ अब चाहिँ खोटहरू प्रशस्त देखियो भनेको मैले।
मैले तपाईँले अहिले सञ्चार मन्त्रीको पनि त कुरो सुन्नुभयो, उहाँले त देख्नुभयो नि त।
उहाँको जवाफ कस्तो लाग्यो त अहिले?
सञ्चार मन्त्रीले चाहिँ यो पहिल्यै पास भएको थियो, हामी आउनुभन्दा पहिला भनेर भन्नुभएको थियो, तपाईँहरूलाई त्यही भने हो। उहाँले सुरुमै त्यसको चाहिँ अब यो प्रतिरक्षा आफूलाई चाहिँ सुरक्षित गर्ने हिसाबले चाहिँ आन्सर गरे जस्तो लाग्यो।
होइन, यो ठिक छ, ठिक छ, अब जानुहोस् न खुरुक्क भन्नुभयो।
होइन मान्यज्यू, उहाँले के भन्नु, खाए खा नखाए घिच भनेर भन्नुभयो क्या हामीलाई सिधै।
त्यसो भने उहाँकै नियतमा खोट देखियो नि त, उहाँले चाहनुहुन्छ भन्ने देखियो, त्यसो पक्षपोषण गर्नुभएको भन्ने देखियो नि त।
हो, पछि पछाडि गर्नु
अब उहाँले बोलेको कुरा होइन, मैले उहाँलाई आक्षेप लाउनु पर्ने कुनै कुरै छैन।
हो।
भनेपछि यो चाहिँ नियतमा खोट भनेको चाहिँ नियतमा खोट भएर पनि उहाँले चाहिँ त्यो के भन्छ एउटा चरण पार गरेर तपाईँलाई चाहिँ त्यो जबरजस्त चाहिँ यो चाहिँ इन्फोर्स गर्यो नि त होइन।
भने अब चाहिँ सञ्चार गृहमा नेपाल प्रहरीले बुट बजार त जतिखेर पनि गएर हामीलाई पक्राउन सक्छ होइन, त्यही त हो देखियो नि त।
अब सिभिल सुप्रिमेसी भनेको चाहिँ नेपाल प्रहरी पनि सञ्चालन गर्छ, आदेश पनि गर्छ, सीमित ठाउँहरूमा ऊ चाहिँ कानुनको पालना गराउँछ होइन।
अब
त्यस कारणले गर्दा नेपाल प्रहरी परिचालित हुने कुरामा चाहिँ त्यो अटोमेटिकल्ली चाहिँ अटो पाइलटमा परिचालित हुँदैन कतिपय अवस्थामा। भनेपछि जुन रेगुलेटरी अथोरिटी सिडिओलाई बनाएपछि त तपाईँहरूप्रति चाहिँ कुनै निवेदन पर्यो भने त सिडिओले आदेश गर्ने भइहाल्यो नि।
त्यतिखेर भनिन्थ्यो ज्ञानेन्द्र शाह बडो निरङ्कुश भयो अरे, आर्मीले स्याक्सन लाउँथे, बन्दुकै लगेर चाहिँ सम्पादकहरूलाई छर्काउँथे भन्थे। अहिले त्योभन्दा अलिकति चर्को चर्को हुन लाग्यो यो दुई तिहाईको सरकार। तपाईँ त सरकारमै हुनुहुन्छ।
दुई तिहाईको सरकार भनेको चाहिँ ज्ञानेन्द्र सरकारको पाला अथवा चाहिँ अहिलेको सरकारहरू, लोकतान्त्रिक सरकारहरूको यो कम्पेरिजन गर्नै पर्दैन। अब यो मैले सिधा हामी एउटा विषयमा गइसक्यौँ, यो ठिक छैन भनिसकेँ मैले, म यसमा मान्दिनँ होइन। I'm with the journalist freedom free, यो चाहिँ फ्रिडम अफ स्पिच र चाहिँ प्रेस फ्रिडमको बारेमा मैले आफ्नो स्पष्ट विचार राखिहालेँ होइन। म सामान्य एउटा चाहिँ एमपीले एउटा विचार राखेँ, अरू एमपीहरूले पनि राखिदिनु भयो भने सजिलो हुन्छ।
त्यो चर्चा गऱ्यौँ, स्वाट्ट ल्याएर चाहिँ समितिमा एउटा छलफल हुने, समितिमा एउटा सहमति हुने, अनि स्वाट्ट ल्याएर अर्को कानुन चाहिँ भित्रबाट चलखेलबाट थपिने। यो अहिले मिडियामा पनि आयो कि न प्रेस काउन्सिलमा छलफल भएको छ, न पत्रकार महासङ्घमा भएको छ, न शिक्षा सूचना त्यो सञ्चार समितिमा चाहिँ कहिले छलफलै नभएको कुरो कानुन पास भइसक्यो। अब सिडिओको जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहबको चाहिँ निगाहमा, जबकि हामी सूचना विभाग त्यस्तै गरिकन प्रेस काउन्सिलमा हामी दर्ता छौँ, अब अर्को चाहिँ अब चाहिँ दर्ता गर्नको लागि सिडिओ साहबलाई अध्ययन गरेर उहाँलाई ठिक लाग्छ बेठिक लाग्छ अनि मिडिया हो कि होइन भने उहाँले अनुमति दिने अरे सिडिओले। अब सिडिओको निगाहमा चाहिँ हामीले चाहिँ सञ्चार मिडिया चाहिँ चलाउनु पर्ने अवस्था आयो, त्यो कानुन स्वाट्टै छिराइएछ, पास भइसक्यो, के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा के हो भने उहाँहरूले अहिलेसम्म राजनीतिक यात्रा सबै गर्दै आउनुभयो, बीपी कोइराला, मदन भण्डारीहरूको नाम बेच्दै होइन। तर बीपी कोइरालाले यति संचार जगतलाई सम्मान गर्नुहुन्थ्यो कि उहाँ जब एकदम सशक्त भूमिकामा हुनुहुन्थ्यो, बलियो सदनमा हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले सबै सम्पादकहरूलाई बोलाएर अनि के भन्नुभयो भने तिमीहरू मेरो बारेमा अलिक क्रिटिकल भइदेऊ न, होइन, सदनमा प्रतिपक्ष कमजोर भयो, त्यसैले तपाईँहरू मेरो बारेमा अलिक क्रिटिकल भइदिनुहोस् न, जसले गर्दा मलाई सचेत गराइरहन्छ। संचारको महत्त्व डेमोक्रेसीमा त्यो बुझ्नु भएको थियो उहाँले, होइन। सचिनको लागि, सचेत गराउनको लागि सञ्चार चाहिन्छ, जसले मेरो बारेमा क्रिटिकल लेखोस्, होइन। मेरो बारेमा सबै चिज गजब छ गजब छ भन्ने साथी हामीलाई त्यति मन पर्दैन, होइन। हामीलाई चाहिँ होइन मनिष, यहाँ सुधार गर न, यहाँ तिमीले अलि यसो गर्दाखेरि यहाँ अलि बढी मेहनत गर्दा राम्रो हुन्छ भनेर हामीलाई सचेत गर्ने साथीहरू चाहिँ हाम्रो लागि राम्रो रुचाउने साथीहरू हो, हाम्रो लागि राम्रो चिताउने साथीहरू हो। त्यसैले गर्दाखेरि सञ्चारको महत्त्व डेमोक्रेसीमा त्यो थियो र बीपी कोइरालाले त्यस्तो अभ्यास गर्नुभएको थियो। तर उहाँका अनुयायीहरूले जसरी अहिले मेरो बारेमा लेखिदियो भने थुनिदिने, होइन, धम्की दिने अनि पक्राउ पुर्जी जारी गर्न लाउने जस्तो अभ्यास गरिरहनु भएको छ र त्यहीलाई कानुनी दस्तावेजीकरण गरेर निरन्तरता दिन खोजिरहनु भएको छ, होइन। लोकतन्त्रमा पाँचवटा फन्डामेन्टल प्रिन्सिपलमा एउटा फ्रिडम अफ एक्सप्रेसन हो र फ्रिडम अफ एक्सप्रेसन भन्ना बित्तिकै हामीले सम्झिने भने के हो? मिडिया हो, होइन। जुन मिडियाले लेख्छ, बोल्छ, हामीलाई सचेत गराउँछ, सूचित गराउँछ भनेर त्यसमा चाहिँ उहाँहरू डेमोक्रेटिक प्र्याक्टिस नै गरिरहनु भएको छैन। दुईवटा आधारमा, एउटा बीपीको अनुयायीले बीपीको कुरै मानिरहेको छैन, अर्को कुरा डेमोक्रेटिक कन्ट्री भन्नुहुन्छ तर डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल नै मानिरहनु भएको छैन, लोकतन्त्रको आधारभूत सिद्धान्त नै मानिरहनु भएको छैन। त्यसैले गर्दाखेरि र अर्को कुरा सङ्घीयताको अभ्यास अन्तर्गत हामी कति तहको सङ्घीयता भन्छौँ? तीन तहको सरकार भन्छौँ। तीन तहको सरकारमा यो जिल्ला कसरी एक्जिस्ट गरिरहेको छ र जिल्लाको प्रशासनिक प्रमुखलाई संचारको अख्तियारी दिइरहनु भएको छ भनेको त सङ्घीयताको अभ्यास र सङ्घीयताको मर्म विपरीत हो नि त यो, होइन र? होइन, सङ्घीयताले त जिल्ला स्ट्रक्चर चिन्दै चिन्दैन, उसले त सङ्घ, प्रदेश र स्थानीय तह भन्छ। अनि सङ्घीयताको प्रवर्धकहरूले कसरी सिडिओलाई अख्तियारी थपिरहेको छ भनेको सङ्घीयताको मर्म विपरीत काम गरिरहेको छ। यो तिनै तह मैले प्रशासनिक, कानुनी, वर्तमान संविधान अनुसार र हामी जसको अनुयायी हौँ उहाँहरूको अभ्यास कुनैमा पनि यो कुरा मेल खाँदैन।
संविधान त
त्यसैले गर्दाखेरि उहाँहरूको बदमासी बाहेक यो केही पनि होइन।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीकी माननीय सांसद रोशन कार्की, जो यो उसमा पनि हुनुहुन्थ्यो कुलिङ पिरियडको विशेष संसद छानबिन समिति, उहाँले के भन्नु भने तपाईँहरू सबै तयार हुनुहोस्, यो हुनै सक्दैन, म यहाँ अनसन बस्न तयार छु भन्ने त्योसम्मको प्रतिबद्धता अहिले हामी माझ चाहिँ उहाँले छोडेर जानु भएको छ। माननीयले के भन्नुहुन्छ?
हो,
होइन, हाम्रो पनि तपाईँहरू भन्ना बित्तिकै तपाईँहरू यहाँ उभिनु भएको 15-20 जनाको मात्र भन्न खोजेको होइन, समग्र तपाईँहरू प्रतिनिधि पात्र बुझ्नुहोस्।
समग्र।
तपाईँहरूको यो माग र तपाईँहरूको व्यावसायिक सुरक्षा र तपाईँको अभिव्यक्तिको स्वतन्त्रता, यो सबै कुरामा हाम्रो साथ रहनेछ। हामी पनि तपाईँहरूको साथमा, तपाईँहरूकै हेर्नुहोस्, हामीले सदनमा पनि उठ्छ यो, होइन, सदनमा पनि उठ्छ।
तर यो सदनमा पनि त उठाउनु पर्यो नि माननीयज्यू, भित्र।
अब आज पछि एक हप्ता पश्चात फेरि सदन 3 दिनको लागि बैठक बस्छ। 3 दिनको लागि बैठक बस्दै गर्दा पक्कै पनि यो एजेन्डा हाम्रो अभिव्यक्तिमा समेटिनेछ र त्यहाँ मात्र होइन, हामी पर्यो भने यो हरेक साझेदार कहाँ पुगेर तपाईँहरूको साथमा उभिनेछौँ। हामी यो तपाईँहरूको साथमा उभिने भन्दै गर्दा केही व्यक्ति हाम्रो साथीहरू।